नील बङ्गालबाट एउटा निकै दुखद र मुटु कमाउने खबर बाहिर आएको छ। मानिसहरू कतिसम्म चाहिँ क्रूर बन्न सक्ने रहेछ भनेर यो घटनाले स्पष्ट देखाइदिएको छ। यो घटना कुनै साइको किलरको चलचित्रभन्दा कम छैन। एउटा कोठाभित्र एकजना महिलालाई मारेर उनको शरीरको 30वटा टुक्रा टुक्रा पारेर त्यहाँ रगतहरूलाई सबै सफा गरेर अझ यतिसम्म कि उसको शरीरको बाहिरको छाला समेत निकालेर अनि त्यो सबै टुक्राहरूलाई त्यही कोठाभित्र भएको एउटा फ्रिजमा हालेर राख्छ। अनि त्यो लासको टुक्रा फ्रिजमा राखेको हप्तौँ बित्दासम्म पनि वरिपरि भएका कसैले पनि थाहा पाउँदैनन्। त्यो फ्रिजभित्र राखिएको लासको टुक्राको फोटो अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। फोटोमा हेर्दाखेरि महिलाको खुट्टाको भाग मात्रै चिन्ने गरी वा भनौँ त्यति चाहिँ सक्लो छ, बाँकी त प्रत्यक्षदर्शीको अनुसार टाउको समेत दुई भाग पारिएको भन्ने छ। यसरी दर्दनाक मृत्युको सामना गर्नु परेकी ती महिला नेपाली हुन्। अहिलेसम्मको अपडेट अनुसार उनको घर कैलाली भएको र यस्तै उमेर 29 वर्ष भएको र नाम महालक्ष्मी भएको भन्ने कुरा बाहिर आएको छ। महालक्ष्मीको घर नेपाल भए।